उसको र मेरो संसारै बेग्लै छ। भाग्यमै नलेखेको कुरा चाहेर मात्रै कहाँ पाउँछ र आमा?
मायावी मुभी रिलिजमा आइसकेको छ र यो मुभी हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि it's a impressive movie। मुभीले 90sको एराको मुभीको याद दिलाउँछ, त्यो पनि विशेष गरी बलिउडको। भने ओभरअल मुभी कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।
मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी।
दिवाकर भट्टराईद्वारा लिखित र निर्देशित मुभीमा हामीले पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, प्रशान्त ताम्राकार, राजाराम पौडेल, करिश्मा श्रेष्ठ, लक्ष्मी गिरी, समीम खान आदिको अभिनय देख्न पाउनेछौँ। भने मुभीको बारेमा भन्नुपर्दाखेरि मुभी फुल्ली रोमान्टिक इमोसनल ड्रामामा रहेको छ। यो मुभीले हामीलाई पल शाह र दीपिका प्रसाईको 90s टाइपको लभ स्टोरी देखाउँछ। मुभीमा हामीले पल शाह र दीपिका प्रसाईको 90s टाइपको लभ स्टोरी सम ट्विस्टको साथ देख्न सक्छौँ। यदि तपाईँहरूले 90sको लभ स्टोरी मुभी, विशेष गरी बलिउड मुभी हेर्नु भएको छ भनेदेखि मुभीको स्टोरी पुरै प्रिडिक्टेबल लाग्छ तपाईँहरूलाई। तर पनि मेरो पक्षमा चाहिँ मुभीले फुल्ली इङ्गेज गरेको थियो, प्रिडिक्टेबल स्टोरी भए तापनि। त्यसै गरी पलको काम पनि मलाई विशेष गरी राम्रो नै लाग्यो मुभीमा। ट्रेलर हेर्दाखेरि त्यस्तो खासै लागेको थिएन, थोरै थोरै डाउट लागेको थियो मुभीमा कस्तो हुन्छ भनेर। तर मुभीमा उनले काम एकदमै राम्रो देखाएको छन् आफ्नो पक्षबाट। र भन्नै पर्दाखेरि पल शाह यस्तै लभ स्टोरी टाइपको क्यारेक्टरमा एकदमै फिट हुन्छन्। भने मुभीको सेकेन्ड हाफको तुलनामा फर्स्ट हाफ चाहिँ मलाई इन्जोएबल लागेको थियो। तर मुभीको सेकेन्ड हाफ चाहिँ नराम्रो भन्न खोजेको होइन, इमोसनल पक्षमा जान्छ सेकेन्ड हाफमा मुभी। त्यही ट्विस्टहरू रिभिल हुन्छ र त्यो ट्विस्टहरू चाहिँ इलोजिकलै लाग्यो मलाई। लभ स्टोरी मुभीमा यस्तो खाले ट्विस्ट भनेर वाक्कै लागेको थियो मलाई कुनै कुनै ट्विस्टले। त्यसै गरी पलको साथै दीपिका प्रसाईको काम पनि स्टन्टेबल नै रहेको छ, राम्रो नै लाग्यो मलाई। क्यारेक्टरहरूमा कनेक्ट हुन नसके तापनि इन्जोय चाहिँ पक्कै गराउँछ कतै कतै आएको कमेडीले। राजाराम पौडेल, प्रशान्त ताम्राकारको काम पनि एज युजल ठिकै नै देख्न सक्छौँ। तर सुशील सिटौला र करिश्मा श्रेष्ठको जोडी चाहिँ हाइलाइट नै रहेको थियो। लिड क्यारेक्टरको दीपिका प्रसाई र पल शाह भन्दा पनि एकदमै राम्रो लाग्यो मलाई। र काम पनि यी दुवैले एकदमै बेस्ट दिएको छन्। लिड एक्टरको चाहिँ टक्करकै लेभलको काम छ। त्यसै गरी स्क्रिन प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि गुड नै देख्न सक्छौँ। स्क्रिन प्ले पनि प्रिडिक्टेबल लभ स्टोरी भए तापनि डायलगले सम्हालेको छ मुभीको स्क्रिन प्लेलाई। बिजिएम अरू बेटर गर्न सकिन्थ्यो होला, तर सिनेमेटोग्राफी भने एकदमै टप नच नै रहेको छ, बब्बाल देख्न सक्छौँ सिनेमेटोग्राफी यो मुभीमा। तर मुभीमा सङ्ग्सहरू चाहिँ धेरै नै लाग्यो मलाई, कुनै ठिकै नै छ तर कुनै कुनै त वाहियात नै सङ छ। अनि मुभीको कलर टोनहरू अरू बेटर गर्न सकिन्थ्यो होला यतिको टप नच लेभलको सिनेमेटोग्राफी भइसकेपछि। त्यसैले पनि ओभरअल मायावी मुभी मेरो लागि चाहिँ इन्जोएबल रह्यो र इन्टरटेनिङ रहेको छ मुभी, प्रिडिक्टेबल लभ स्टोरी भए तापनि। यदि लभ स्टोरी मुभी मनपर्छ भनेदेखि त यो मुभीलाई नछुटाउनु होला र पल शाहको काम पनि एकदमै राम्रो देख्न सक्छौँ यो मुभीमा चाहिँ।
आफ्नै गर्लफ्रेन्डको कन्यादानै गर्ने भयो नि मरले। यस्तो बाउको छोरो त्यस्तो कसरी भयो?
तिमीलाई अल्छी लागेको बेलामा पर्यो होला।
आजलाई भने यति नै मायावी मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको रिभ्यू र मुभी अपडेट जान्नको लागि भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.